अनिल, अब 2 बजिसक्यो, बिहानैदेखि भक्तजनहरूको लाइन थियो, सहज तरिकाले दर्शन गर्न पाइयो पनि भनिएको थियो। अहिले त्यहाँ कस्तो छ, लाइन कतिको छ र सहज रूपमा दर्शन गर्न पाएका छन् भक्तजनहरूले?
यसमा यति बेला हामी पशुपति क्षेत्रमै छौँ र विशेष गरेर आज महाशिवरात्रिको अवसरमा विभिन्न भक्तजनहरू, तीर्थयात्रीहरू दर्शनको लागि आवत जावत भइ नै रहेको छ, चहल पहल बढिरहेको छ र विशेष गरेर बिहानदेखि नै सहज रूपमा विभिन्न मानिसहरूले दर्शन गर्ने वातावरण चाहिँ सिर्जना गरिएको हामी देख्न सकिन्छ। र पछिल्लो वर्ष हेरिकन चाहिँ अहिलेको वर्षमा केही दर्शनार्थी तथा तीर्थयात्रीहरूको भिडभाड अथवा यहाँको उपस्थिति कम भनेर पनि त्यो खालको पालन गरिँदैछ। हामीले पनि त्यही अनुसारको चाहिँ अवस्था देखिरहेका छौँ। तर दर्शन गर्नका लागि विभिन्न वृद्धदेखि लिएर अन्य विभिन्न उमेर समूहका दर्शनार्थीहरूको लागि चाहिँ सहज रूपमा त्यो वातावरण सिर्जना गरिएको छ र विशेष गरेर लामबद्ध भएर लाइनमा बसेका विभिन्न दर्शनार्थीहरूको लाइन पनि छिटो छरितो रूपमा नै सहज रूपमा नै सरिरहेको छ र यसै क्रममा विभिन्न स्वास्थ्य शिविरहरू पनि राखिएका छन् र यसै क्रममा एकजना प्रतिनिधि स्वास्थ्य शिविरबाट आउनुभएका प्रतिनिधि हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
मेरो नाम अर्चना रिजाल।
हजुर, अहिले स्वास्थ्य शिविर कहाँनिर छ, कहाँ राख्नु भएको छ?
हाम्रो अलिकति तलतिर छ, यतातिर छ।
अहिले कसरी काम भइरहेछ स्वास्थ्य सम्बन्धी कुराहरूलाई लिएर दर्शनार्थीहरूको, तीर्थयात्रीहरूको होइन हरेक कुराहरू कसरी भइरहेछ?
हजुर, मान्छेहरू त्यही अब अलिकति जे होस् भोकै बसेर होला, अलिकति ग्लुकोज लेभल, हजुर, व्रत भएको कारणले अलिकति मान्छेलाई जे होस् अलिक गाह्रो भइरहेछ।
आज व्रत भएको
अलिअलि यहाँ तल चाहिँ भइरहेछ, हामीले गरिरहेछौँ, आफ्नो सेवाहरू चाहिँ दिइरहेछौँ।
कस्तो कस्तो अवस्था का मानिसहरू आउनु भएको छ? जस्तो स्वास्थ्य अवस्थामा चाहिँ नि कस्तो कस्तो समस्या भएका मानिसहरू आउनु भएको छ प्रायः जस्तो,
अलि यो आज चाहिँ यो जे होस् भोको बसेर होला मान्छेहरू चाहिँ अलिकति यो हाइपोग्लाइसेमिया भन्छ हामी चाहिँ होइन,
त्यसलाई अलिकति सहजमा भन्नुपर्दा कसरी बुझ्ने?
यो चाहिँ अलिकति ग्लुकोज लेभल अलिकति लो भएर हुन्छ नि, त्यो चाहिँ ढलिरहेको मान्छेहरू त्यस्तो त्यस्तो मान्छेहरू चाहिँ अलिकति बढी हुनुहुन्छ। अरू अलिअलि बुढाबुढीहरू त्यो प्रेसरहरू हेर्नुहुन्छ, त्यस्तै नै भइरहेछ।
आज प्रायः जसो चाहिँ छोरी मान्छेहरूले, महिलाहरूले चाहिँ व्रत बस्ने प्रचलन रहेको छ, त्यसकारणले स्वास्थ्यमा समस्या भएर चाहिँ तपाईँहरूमा आउँदाखेरि चाहिँ महिलाहरूको सङ्ख्या बढी नै हुन सकेको अवस्था होला सायद।
हजुर हजुर, अलिकति महिलाहरू अनि त्यसपछि अलिकति बुढाबुढीहरूमा चाहिँ बढी अलिकति आउनु भएको छ अरू भन्दाखेरि।
तपाईँहरूले कति बजीदेखि कति बजीसम्म सेवा प्रदान गर्नुहुन्छ आज?
म चाहिँ बिहान 7 बजीदेखि आएको, अब बेलुका 7:30सम्म बस्छु होला।
तपाईँ आफैले पनि त व्रत लिनुभयो होला।
मैले पानी चाहिँ खाइरहेको छु। हजुर हजुर, Thank you.
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्।
र स्वास्थ्य अवस्थाको पनि हामीले थोरै जानकारी लियौँ र जस्तो कि विभिन्न स्थानहरूमा चाहिँ स्वास्थ्य शिविरहरू राखिएको छ, निःशुल्क स्वास्थ्य शिविरहरू। त्यसमा चाहिँ आज हाम्रो धार्मिक परम्परागत रूपले हेर्ने हो भने नै वैदिक परम्परागत अवस्थादेखि नै यो व्रत बस्ने कुराहरू चाहिँ नै रहेको छ र त्यसै क्रममा चाहिँ विभिन्न महिलाहरूले आज चाहिँ नै एउटा भक्तिभावसहित एउटा श्रद्धा प्रकट गर्दै व्रत बस्ने प्रचलन रहेको छ र यसै क्रममा चाहिँ नै विभिन्न स्वास्थ्य समस्याहरू पनि आउने देखिन्छ र त्यसको लागि पनि विभिन्न स्थानहरूमा चाहिँ स्वास्थ्य शिविरहरू खडा भएको छ। कुरा गरौँ, कहाँबाट आउनुभयो तपाईँ?
म त नारायणघाट हो।
नारायणघाट। के छ, रमाइलो लागिरहेछ अहिले?
रमाइलो त रमाइलै छ। अब त्यस्तै अब अलि खानापिनाको टोयलेटको अलि असुविधा छ, अलिअलि असुविधा छ।
अलिअलि असुविधा छ, खानेकुराहरू पर्याप्त रूपमा पाइरहनु भएको छ, नास्ता गर्न पाइरहनु भएको छ?
नास्ता गर्न पाइराखेको छ। अनि अब अरू त के भन्ने र, अब एउटा सामान यहाँ यतै बसेको थियो, सामान उडाइदिएछ माला। म त त्यो माला पनि लगिदियो।
चोरी भयो? चोरी भयो।
अनि त्यहाँ
धेरै प्रहरीहरू त यतै हुनुहुन्छ, मानिसहरू छन्,
के गर्ने त्यो अब प्रहरीले त्यति सानो कुरा के भन्ने, अब अहिले तपाईँले सोधे बेला यहीँ भनिदियो भने अब असहज होला कि भनेर।
सहज होला कि?
अनि
प्रहरी, तपाईँले एउटा जानकारी पनि गराइदिन्छु, प्रहरी प्रशासनले यो जुन यो अहिले यो गेट देखिन्छ नि, मूल गेट, यो मूल गेटदेखि पारिपट्टि,
यहाँ झुन्ड्याएको थिएँ यो माला, यो
मूल गेटदेखि पारिपट्टि खोज शिविर पनि राखेको छ प्रहरीले, खोज शिविर पनि राखेको छ, त्यहाँ पनि भन्न सकिन्छ है
चिनेछ के झऱ्यो, कहाँ झऱ्यो, टोयलेटमा झऱ्यो। अब म नि पहिला अब क्षतिपूर्ति केही अब देशमा राज्यले पनि अब जोगीलाई हेरे छैन।
जोगीहरूलाई।
माओवादी पीडित हो म। अनि जग्गा सग्गा अर्काले खाछ।
आज चाहिँ शिवरात्रिको विषयमा के थाहा छ तपाईँलाई?
शिवरात्रि विषयमा यो शिवरात्रि भनेको शिवको चाहिँ अब भगवान् पार्वतीको शिवजीको जन्मदिन। अब त्यो चाहिँ बिहा भएको दिन हो, त्यही भएर रमाइलो गरेको हो।
जन्मदिन पनि भन्छ, विवाह भएको दिन पनि भन्छ।
अब म नि अब पीडितै मान्छे हो, दिने हो, जग्गा सग्गा छैन।
ठिक छ, ठिक छ, हस्। ए ल ठिक छ, ल ठिक छ, हस्।
मलाई कृष्ण कँडेलसँग भेट गराइ भनिदिनु होला तपाईँले कृष्ण कँडेल।
ल तपाईँ शिवरात्रि मनाउनुहोस् है। र साथसाथै यहाँ विभिन्न साधु सन्तहरूको पनि उपस्थिति रहेको छ। यो पशुपति क्षेत्रको वरिपरि नै विभिन्न स्थानहरूमा चाहिँ नै विभिन्न क्षेत्रबाट, नेपालभन्दा बाहिरबाट पनि, भारतदेखि पनि विभिन्न साधु सन्तहरूको चाहिँ नि उपस्थिति हुने गरेको छ। विभिन्न साधु सन्तहरूको उपस्थिति, त्यस्तै तीर्थयात्रीहरूको उपस्थिति, त्यस्तै विभिन्न दर्शनार्थीहरूको उपस्थिति र विभिन्न जागरणदेखि लिएर विभिन्न भजन कीर्तनदेखि लिएर यी सबै कुराहरूको सङ्गमको रूपमा नै विशेष त महाशिवरात्रिको विशेषता प्रकट भइरहेको छ। र महाशिवरात्रि विशेषकाल अनुरूप हेरिरहँदाखेरि चाहिँ वर्षमा 12 पटक महाशिवरात्रि मनाउने गरिन्छ। वर्षमा 12 पटक शिवरात्रि मनाउने गरिन्छ र यो कृष्ण चतुर्दशीको रात मनाइने र चन्द्रमासको 14औं दिन अथवा चाहिँ औँसी अघिको रातलाई चाहिँ महाशिवरात्रिको रूपमा पनि मनाउने प्रचलन रहेको छ। र यसै क्रममा महाशिवरात्रि धुमधामका साथ बिहानदेखि नै पशुपति क्षेत्रमा मनाइँदैछ। 11 बजेको अन्तराललाई त्यहाँसम्मको 11 बजेसम्मको तथ्याङ्कलाई हेरिरहँदाखेरि चाहिँ करिब करिब 50-60 हजार भक्तजनहरू चाहिँ दर्शन गरेर फर्किसकेको भन्ने खालका चाहिँ तथ्याङ्क हामीले प्राप्त गरेका थियौँ भने सम्भवतः अहिलेको अवस्थालाई हेरिरहँदाखेरि, मध्यनजर गरिरहँदाखेरि चाहिँ करिब करिब 1 लाख हाराहारीमा, त्योभन्दा बेसी पनि हुनसक्छ, 1 लाख हाराहारीमा दर्शनार्थीहरू आवत जावत भइसकेका छन्, दर्शन गर्नका लागि आइसकेका छन् भन्ने कुराहरू हामीले आकलन पनि गर्न सकिन्छ।
कम्तीमा पनि 8 लाख र बढीमा 10 लाख भक्तजनहरूले पशुपतिको दर्शन गर्ने भनेर भनिएको थियो।
र स्वयंसेवकहरू पनि धेरै
अब बिहानभरिमा 4 लाखले दर्शन गरिसकेको छ भने यो पाशुपत क्षेत्रलाई अहिले जसरी सजाइएको थियो त्यहाँको रौनक हामीले ब्याकग्राउन्डमा पनि देखिरहेका छौँ। र अब साँझ पर्दै गइसकेपछि पनि आउने क्रम पनि जारी रहन्छ, किनकि बिहान अलिकति भिडभाड हुन्छ भनिसकेपछि खाना खाने र निराहार व्रत बस्नेहरू त आउनु नै हुन्छ नै, सँगसँगै पशुपतिको रौनक हेर्न र भक्तजनहरू आउने क्रम पनि रहन्छ। अहिले तपाईँले भन्नुभयो खोज तलास केन्द्रमा सामान हराएको अथवा भिडभाडमा व्यक्तिहरू हराएको हुन्छ, भक्तजनहरू हराउँदा बालबच्चाहरू हराउने क्रम पनि रहन्छ र माइकिङ गरिरहेको दृश्य पनि हामीले देख्यौँ। यो खोज तलास केन्द्रकै दृश्य हो अथवा या खोज कतिको मान्छेहरू हराइरहेको छ, सायद तपाईँले केही जानकारी लिनुभएको छ अनिल?
पक्कै पनि ग्रीष्म हामी खोज शिविरमा पनि गएर हामी कुराकानी गर्ने प्रयत्न गर्छौँ। अहिले हामी खोज शिविरभन्दा अलिकति टाढाकै स्थानमा रहेका छौँ र त्यस्तै केही समस्याहरू भएका छन्। यहाँ कस्तो खालका चाहिँ नि अवस्थाहरू सिर्जना भएको छ, कसरी व्यवस्थापन भइरहेको छ भनेर चाहिँ यहाँ विभिन्न स्वयंसेवकहरू खटाइएको छ। स्वयंसेवकसँग हामी कुराकानी गर्ने प्रयत्न गर्छौँ। थोरै कुराकानी गरौँ तपाईँसँग। यहाँको शुभ नाम?
मेरो नाम चाहिँ स्पन्दन घिमिरे, म चाहिँ बुढानीलकण्ठ जुनियर जेसिसको 2026 को अध्यक्ष हो।
अहिले कसरी काम गरिराख्नु भएको छ तपाईँहरूले, कसरी सेवा दिइराख्नु भएको छ?
हजुर, अहिले हजुर धन्यवाद। अहिले हामीले उता पानी वितरणको लागि भनेर, सरी, अहिले चाहिँ हामीले पानी वितरणको लागि भनेर यहाँ हामीले चाहिँ हाम्रो स्टल उता लगाएको छौँ। त्यहाँ चाहिँ हामीले अहिलेसम्म धेरै पानी बाँडिसक्यौँ भनौँ न। हामीले ल्याएको भनेको हामीले हजारवटा जति बोतल ल्याएको थियौँ। अबसम्म हामीसँग बाँकी भनेको चाहिँ हामीसँग 50-60वटा मात्रै बोतल छ। अनि यहाँ आएर चाहिँ अब भक्तजनहरूले अब शिवजीको यता यस्तो पूजा आराधना गर्न आउनु भएको छ। अनि उहाँहरूलाई चाहिँ कसैलाई सन्चो नहुने, कसैलाई गाह्रो हुने, कसैलाई प्रेसर लो हुने, घाम अहिले त घाम छैन तर त्यो बेलामा चाहिँ घामको किरणहरूले उहाँहरूलाई गाह्रो हुने, प्रेसर लो हुने अन्य समस्याहरू चाहिँ आइपरेका थिए। र अहिलेको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ पानी वितरण गरेर हुन्छ। अब हामीसँग भएको अलिकति फल।
साथसाथै लाइन मिलाउनेदेखि लिएर हरेक दर्शनको लागि कसरी सहज हुन्छ त्यो भूमिका खेलिराख्नु भएको छ। हस्, यहाँलाई धन्यवाद छ।
हजुर धन्यवाद।
हामी यो खोज शिविर पनि भइरहेको छ, त्यस्तै सुरक्षाकर्मीहरू पनि खटिनु भएको छ। सुरक्षा व्यवस्था कसरी मिलाइएको छ, ट्राफिक व्यवस्था कसरी मिलाइएको छ भन्ने विषयमा चाहिँ हामी चाहिँ नि ट्राफिक प्रहरीका एसपी साहबसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कुराकानी।
हवस्, धन्यवाद।
अहिले कसरी ट्राफिक व्यवस्थापनदेखि लिएर यहाँभित्रको अहिले चाहिँ सुरक्षाको दृष्टिकोणले हेरिरहँदाखेरि कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब ट्राफिक व्यवस्थापनको लागि चाहिँ अब हामीले 2-4 दिन अगाडिदेखि नै चाहिँ पार्किङ एरियालाई चाहिँ तोकेर चाहिँ सबै आम सर्वसाधारण नागरिकहरूमा पनि सुसूचित गर्ने गरी चाहिँ सञ्चार माध्यमबाट चाहिँ व्यापक प्रचार प्रसार पनि गरेका थियौँ। त्यसले गर्दाखेरि ट्राफिक व्यवस्थापनमा एकदम सहज भएको छ। जो सवारी चालकहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो तोकिएको ठाउँमा चाहिँ पार्किङ पनि गरिदिनु भएको छ र त्यसले गर्दा हामीलाई अझ सहज भयो। र त्यस्तै गरी अब अहिले जुन भक्तजनहरूको चाहिँ जसरी सङ्ख्याहरू पनि बढिरहेछ, आउने जाने गाडीको पनि मुभमेन्ट पनि भइरहेको हुनाले कुनै पनि किसिमका चाहिँ अप्रिय घटनाहरू नघटोस् भन्ने हिसाबले चाहिँ अब हामीले चाहिँ व्यापक मात्रामा चाहिँ ट्राफिक प्रहरी, नेपाल प्रहरी लगायतको अन्य सुरक्षा निकायका चाहिँ प्रहरी कर्मचारी साथीहरूलाई पनि सडकमा पनि परिचालन गरेका छौँ र त्यसले गर्दाखेरि चाहिँ सेन्टर लाइनमा चाहिँ ट्राफिक प्रहरीहरू लगायत अन्य सुरक्षा निकायहरू बसेर चाहिँ त्यसलाई व्यवस्थित गर्ने काम गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ गाडी चाहिँ रोकिनुपर्ने या चाहिँ डाइभर्सन गर्नुपर्ने त्यस्तो अवस्था पनि आएको छैन र सम्बन्धित जो भक्तजनहरूले पनि नजिकै आएर चाहिँ नजिकै झरेर पनि दर्शन गर्न आउनु भएको छ। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ सहज हुने एउटा व्यवस्था मिलाएको छौँ। त्यस्तै गरी अब भित्री एरियामा चाहिँ त्यो लाइन लाग्नको लागि नेपाल प्रहरीको 3000 भन्दा बढी सुरक्षाकर्मीहरू यो ठाउँमा खटेका छन्। त्यसै गरी ट्राफिक प्रहरीहरू, अन्य सुरक्षा निकायको प्रहरी साथीहरू पनि हुनुहुन्छ भने भोलिन्टियर साथीहरू पनि हुनुहुन्छ। सबै व्यवस्थापनले एकदम राम्रो पनि भएको छ। त्यस्तो किसिमको गुनासो केही पनि आएको छैन र एउटा हाम्रो एउटा कमान्ड पोस्ट पनि स्थापना गरेको छ। त्यहाँ चाहिँ एउटा खोजतलास शाखा पनि राखिएको छ। कुनै पनि किसिमको चाहिँ घटनाहरू घट्यो, कुनै बालबालिकाहरू हरायो भने पनि त्यो खोजतलास शाखामा चाहिँ यहाँहरूले जानकारी दिनुभयो भने त्यहाँबाट चाहिँ सबैतिर चाहिँ सूचना सम्प्रेषण हुने र सम्बन्धित प्रहरी कर्मचारीहरूले चाहिँ त्यसलाई खोजतलास गर्न पनि नागरिकहरूलाई चाहिँ सहज पुर्याइरहनु भएको अवस्था छ।
अहिलेसम्म खोज तलास शिविरमा चाहिँ कस्ता कस्ता खालका चाहिँ समस्याहरू देखा परेका छन्, जस्तो कि कस्तो समस्या बोकेर आएका छन् मानिसहरू?
अब अघि म यही ठाउँमा आउँदा आउँदै पनि अब कसैले बालक हरायो भन्नुभएको थियो, मैले त्यो ठाउँमा लगेर चाहिँ माइकिङ गराएर खोज्नको लागि चाहिँ अनुरोध पनि गरेको थिएँ। त्यस्तै गरी कसैले पर्स हरायो भन्नुभएको छ, कसैले चाहिँ अब त्यही बालबच्चाहरू हरायो भन्नुभएको छ। अरू त्यस्तो घटनाहरू घटेको केही पनि छैन। र विशेष गरी अलिकति अब नेपाल प्रहरीले पनि हिजो अस्तिदेखि नै सुसूचित गर्दै आएको छ कि चाडपर्वमा आउँदाखेरि भक्तजनहरूले चाहिँ यो पूजा गर्न आउँदा, मन्दिरमा दर्शन गर्न आउँदा चाहिँ बहुमूल्य गहनाहरू लगाएर नआउनलाई पनि अनुरोध गरेको थियो। त्यसले गर्दाखेरि पनि त्यस्ता किसिमका चाहिँ अप्रियहरू घटना घटेको चाहिँ अहिले जानकारीमा आएको छैन।
सबैभन्दा सकारात्मक पक्ष भनेको हामी पनि कार्यालयबाट यहाँसम्म आइरहँदाखेरि सबैभन्दा खुसी लागेको कुरा चाहिँ सधैँ चाबेलमा जाम हुन्थ्यो होइन, गौशालामा धेरै जाम हुन्थ्यो, तर अहिले भने एकदमै सहज रूपमा सवारी साधनहरू आवाजात भइरहेका छन्। खुसी लागेको छ, एकदमै राम्रो गर्नुभएको छ त्यो विषयमा।
अब हामीले चाहिँ राति 2 बजेदेखि नै यो एरियामा चाहिँ ट्राफिक प्रहरीहरू खटाएर चाहिँ आवागमनलाई चाहिँ सहज बनाउनलाई चाहिँ हामीले प्रयास गरेका छौँ। त्यस्तै गरी नेपाल प्रहरीको जनशक्ति पनि सँगसँगै खटेको छ। सिभिल प्रहरी, ट्राफिक प्रहरी सबै मिलेर यो काम गरेको छ। त्यसले गर्दाखेरि पनि अहिले त्यस्तो किसिमको चाहिँ नागरिकहरूले गुनासो गर्नुपर्ने वातावरण चाहिँ छैन।
यो अब के हिजो पनि अलिकति समस्या आएको भनेको कुरा चाहिँ यो तल्लोपट्टि जुन पार्किङको स्थल छ नि, पार्किङ स्थलमा चाहिँ मानिसहरूले त्यहाँ चाहिँ पशुपति विकास कोषकै मातहतमै यो चाहिँ एउटा भजन कन्सर्ट भनेर चाहिँ सुचारू गरिएको छ होइन, हिजोदेखि सुचारू भइरहेछ। त्यहाँ चाहिँ विभिन्न धार्मिक तीर्थस्थलमा चाहिँ समावेश हुन आएका तीर्थयात्रीहरू, देश तथा विदेशबाट आएका मानिसहरूले चाहिँ त्यहाँ पार्किङ गर्न नपाएको अनि प्रहरी प्रशासनले पनि जबरजस्ती त्यहाँ चाहिँ पार्किङ गर्न नदिएको, खटाएको भनेर चाहिँ एउटा समस्या पनि सिर्जना भएको थियो। त्यो कसरी व्यवस्थापन भएको छ अहिले?
अब त्यहाँ जुन गाडीहरू आएका थिए त्यो गाडीहरूलाई चाहिँ हामीले अन्य वैकल्पिक पार्किङ व्यवस्थापन गरेर उहाँ पठाएका छौँ। अहिले त्यो गुनासो छैन, त्यो समस्या पनि टरिसकेको अवस्था छ र त्यहाँ एकछिन केही समस्याहरू होला जस्तो देखेको थियो, तर हामीले सहज तरिकाले त्यसलाई व्यवस्थापन गऱ्यौँ। अहिले सबै ठिक छ,
तीर्थयात्रीहरूलाई पनि व्यवस्थापन भयो तीर्थयात्री।
एकदम व्यवस्थापन हामीले पाएका छैनौँ।
यो एउटा पशुपति विकास क्षेत्र कोषले चाहिँ एउटा प्रायोजित कार्यक्रमहरू गरिरहँदाखेरि त्यसको अलिकति असरहरू त देखियो होइन, समस्याहरू त देखियो। हुन त त्यो धार्मिक सांस्कृतिक कार्यक्रम नै होला, यसमा के छ दृष्टिकोण सुरक्षाको?
अब हामीले चाहिँ अब यस्तो किसिमको ठाउँमा कुनै पनि काम गर्दा चाहिँ अब समन्वय हुनुपर्छ, सबैसँग समन्वय गरेर राम्रोसँग व्यवस्थापन गरेर मात्र सञ्चालन गर्नुपर्छ भन्न चाहिँ चाहन्छु।
ट्राफिक प्रहरीहरू कति सङ्ख्यामा खटिनु भएको छ?
हाम्रो 1300 ट्राफिक प्रहरीहरू चाहिँ अहिले यो एरियामा खटिरहेको अवस्था छ।
हस् त, धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद।
हामीले नेपाल ट्राफिक प्रहरीका एसपी साहबसँग पनि कुराकानी गऱ्यौँ। उहाँले केही हामीलाई चाहिँ जानकारीहरू पनि दिनुभएको छ। 1300को हाराहारीको सङ्ख्यामा चाहिँ ट्राफिक प्रहरीहरू पनि खटिनु भएको छ र त्यही अनुरूपले काम कारवाही गरिरहनु भएको छ। र विशेष गरेर चाहिँ पशुपति क्षेत्रमा विशेषतः महाशिवरात्रिमा धुमधामका साथ मनाइरहँदाखेरि नेपाल प्रहरीले पनि विशेष चाहिँ खोज एक किसिमको चाहिँ शिविर पनि राखेको छ, जसले चाहिँ मानिसहरूलाई केही समस्या पर्दाखेरि, आपत पर्दाखेरि त्यसले चाहिँ समाधान खोज्नका लागि ठुलो भूमिका पनि खेलिरहेको छ। हामी फेरि केही यहाँ उपस्थित व्यक्तिहरूसँग कुराकानी गर्छौँ। यहाँको शुभ नाम
मेरो नाम सनातन रिजाल। अनिलजी नमस्ते।
के छ खबर? आराम हुनुहुन्छ?
ठिक छ, एकदम आराम छु र महाशिवरात्रिको सर्वप्रथम हजुरलाई र हजुरको क्यामेराम्यानलाई चाहिँ धेरै धेरै शुभकामना।
तपाईँलाई पनि शुभकामना छ। खटिरहनु भएको छ बिहानदेखि?
हेरिरहेका छौँ, सेवा गरिरहेका छौँ। अब यो महाशिवरात्रि महान चाड हाम्रो लागि, हामी हिन्दूहरूको लागि होइन, सेवा गर्न पाउनु नै हाम्रो लागि ठुलो एउटा अवसर हो। त्यही भएर
विगतको शिवरात्रि र अहिलेमा के भिन्नता पाउनुभयो? मान्छेहरू अलिकति कम हुन् कि धार्मिक अलिकति धर्मप्रति मान्छेको भनौँ न आकर्षण अलिक कम भएको हो कि तीर्थयात्रीहरू अलिक कम भएका हुन् कि भक्तजनहरू कम भएका हुन् कि जस्तो पनि देखिन्छ
होइन, भक्तजन चाहिँ कम भएकै हुन्, तर त्यो तपाईँले भन्नुभएको जस्तै धार्मिकमा आस्था धेरै भएर नभएर चाहिँ होइन। अहिले अलिकति परिस्थिति अवस्था चाहिँ हामीले अघि भर्खर पनि एकजना बेङ्गलोरबाट आउनुभएको डाक्टरजी स्वामी हुनुहुँदो रहेछ, उहाँ पनि यहाँ भक्तजनको रूपमा आउनु भएको रहेछ। उहाँ पहिला पहिला नै आइरहनु भएको थियो। उहाँले चाहिँ के भन्नु भन्दाखेरि देशको अवस्था हेरिकन चाहिँ धेरै चाहिँ श्रद्धालुहरू चाहिँ आउन पाएनन् यसपालि भनेर चाहिँ उहाँले हामीलाई भन्नुभएको थियो।
देशको अवस्था।
देशको अवस्था चाहिँ त्यस्तो रहेछ, अलिकति मान्छेहरूले कसनका साथमा अलिकति अलर्टनेसका साथमा लिएका रहेछन्। र मैले पनि त्यही पाएँ। बिहान चाहिँ तपाईँको गुहेश्वरीको बाटोमा आउँदाखेरि चाहिँ त्यहाँ पनि बाटो बन्दै गरेको रहेछ, जबकि पहिला पहिलाको शिवरात्रिहरूमा चाहिँ बाटो खुला रहेछ, जबकि पहिला पहिलाको शिवरात्रिहरूमा चाहिँ त्यहाँ बाटो बन्द गरेर धेरै नै श्रद्धालु भक्तजनहरू चाहिँ हुनुहुन्थ्यो। यसपालि मैले नदेखेर म अचम्मित परेको छु। र भित्रको माहौल पनि त्यति धेरै श्रद्धालु चाहिँ I think last इयरभन्दा त्योभन्दा पहिला वर्षभन्दा चाहिँ अलिकति कम नै भएको जस्तो लाग्यो।
8-10 लाखको हाराहारीमा चाहिँ नि महाशिवरात्रिमा चाहिँ भक्तजनहरू आउने भन्ने आकलन चाहिँ एक किसिमको गरिएको छ। अहिलेसम्म धेरै मानिसहरू आइसक्नु भएको छ र यो लाइनको कुराहरू, असहजताको सहजताको कुराहरूको हेरिरहँदाखेरि चाहिँ सहज रूपमा नै यो लाइनहरू चाहिँ सरिरहेछ।
अब सर्नुपर्ने, पशु विकास कोषले राम्रोसँग चाहिँ यसको सबै म्यानेजमेन्टको जिम्मा लिनुपर्ने र साल दर साल चाहिँ म्यानेजमेन्ट चाहिँ राम्रो हुनुपर्ने थियो। तर हामीले देख्छौँ त्यही कन्सटेन्ट पुरानै अप्रोच होइन, लाइन बसाउने मान्छेलाई र त्यति राम्रो म्यानेजमेन्ट चाहिँ हामीले देखाएको छैनौँ। र विभिन्न स्वयंसेवक सङ्घहरू हुनुहुन्छ यहाँ, विभिन्न कति कति क्लस्टरै क्लस्टर छन् र उनीहरूको चाहिँ समन्वय गराउने, कनेक्टिभिटी बढाउने, कम्युनिकेसन्स गराउने काम चाहिँ भएको रहन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति कम्युनिकेसन्समा ल्याप्स छ। त्यसले गर्दाखेरि चाहिँ भक्तजन श्रद्धालुहरूलाई पनि अलिकति असहजता भएको चाहिँ हामीले देख्छौँ।
तर प्रहरीहरू खटिनु भएको छ, 1300 ट्राफिक प्रहरीहरू खटिनु भएको छ, सबै व्यवस्थापन त सुरक्षाको हिसाबले त ठिकै छ।
हजुर भनेर उहाँले भन्नुभएको भए त अब छुट्टै कुरा हो, तर मैले देख्दाखेरि चाहिँ जति राम्रो हुनुपर्ने थियो त्यति चाहिँ भएको लाग्दैन मलाई।
ल, यहाँलाई धन्यवाद छ।
हजुर।
र उहाँसँग हामीले विशेष रूपमा विभिन्न यो उपस्थित विभिन्न युवा पुस्ताहरूसँग नि कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी गङ्गबुबाट।
गङ्गबुबाट।
हजुर हजुर
बिहानै आउनुभएको? ए, कस्तो सहज रूपमा दर्शन गरिसक्नुभयो? के के छ?
हजुर, सहज रूपमा गरेको छौँ होइन, तर लाइन बस्दाखेरि चाहिँ यस्तो हो, सबैजना बिहानैबाट आएको हो होइन लाइन बस्नलाई, सो बिचबिचबाट घुस्नेवाला कुरा चाहिँ भइरहेको थियो, तर ठिकै छ सबैलाई।
बिचबिचबाट मान्छेहरू घुस्ने, लाइन बिगार्ने कुराहरू पनि त्यस्तो अवस्था पनि सिर्जना भएको थियो भन्नु खोज्छु।
हजुर,
अनि व्रत पनि लिनु भएको छ, बस्नु भएको छ?
अभियसली लिनै पर्यो होइन, पशुपति जस्तो शुद्ध ठाउँमा आएपछि। तपाईँले लिनुभयो कि भएन?
पछिल्लो समय युवाहरूको, तपाईँहरू जस्ता युवाहरू हुनुहुन्छ होइन, यङ्स्टरहरू हुनुहुन्छ नि, तपाईँहरूको साथीहरू, तपाईँहरूको मित्रहरू अनि अहिलेको यो युवा पुस्ता चाहिँ धर्मकर्ममा अलिकति बढी ध्यान दिँदैनन् भन्ने खालको छ नि। तपाईँहरू त आउनु भएको छ, कति खुसीको कुरा हो होइन। के छ यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? तपाईँहरू जस्तो युवाहरूले त धर्म पालना गर्नेदेखि लिएर यो सबै जति पनि हाम्रो विधिहरू छन् नि ती सबैमा चाहिँ समावेश हुने कुरामा के भन्न चाहनुहुन्छ?
अब फर्स्ट अफ अल त त्यो आफ्नो मान्यता हो होइन, म उनीहरूले मान्छन् मान्दैनन् त्यो उनीहरूको कुरा हो, तर I think if God, सबले के भन्छन् भन्दाखेरि भगवान् एक्जिस्टै गर्नुहुन्न किन आउने भन्छन् क्या अहिलेको पुस्ताहरूले चाहिँ।
भगवान् मान्दैनन् भनौँ न,
हजुर हजुर, त्यही भन्छन्। तर इफ अनि म चाहिँ तिनीहरूको लागि यस्तो यो क्वेसन गर्न चाहन्छु होइन, इफ भगवान् मान्दैन थिएन भने होइन यो सबै मन्दिर होइन यत्रो मान्छेहरू यहाँ लाइनमा बसेर बिहानदेखि आउँदैन थियो नि त। सो I think हजुर त्यही हो।
आस्था चाहिँ छ भन्ने कुरा। शिवरात्रिको सबैभन्दा रमाइलो कुरा के लाग्यो?
अभियसली अब भित्र मेन मन्दिरभित्र छिर्न पाउनु नै त्यही हो सबभन्दा ठुलो। हजुर, ओके, बम बम भोले।
हस्, धन्यवाद छ यहाँलाई। आमा कहाँबाट आउनुभयो तपाईँ?
म बागलुङबाट।
बागलुङबाट आउनुभएको?
हो।
अलिकति अगाडि आउनुहोस् त। बागलुङमा पनि यता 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 फर्केर, बागलुङमा पनि मन्दिर छ नि, कुन मन्दिर मैले ठ्याक्कै नाम बिर्सेँ।
मन्दिर छ, बागलुङ काली मन्दिर, बागलुङ काली हुनुहुन्छ, भगवती मन्दिर हुनुहुन्छ।
कालिका भगवती मन्दिर, कालिका स्थान पनि भन्छ अब।
अनि हो कालिका स्थान भन्छ।
ठुलो छ, धेरै ठुलो प्राङ्गण छ त्यसको होइन, मन्दिरको वरिपरि जङ्गलको भित्र छ।
हो जङ्गलको भित्र छ कालीको मन्दिर छ। हामीले यो पशुपति पनि हामीले बागलुङ गोलकोटमा पनि अब लगेर हामीले थपना गरेका छौँ।
गलकोट, बागलुङ गलकोटमा।
ए पशुपति पनि गर्नुभएको छ।
हजुर गरेका छौँ पोहोर साल। अहिले साल अब यहाँ बिरामी भएर उपचार गर्न आएको बेला यहाँ पशुपतिलाई पनि दर्शन गरौँ भनेर आएका। आउँदाखेरि यो व्यवस्था चाहिँ अहिले धेरै राम्रो लाग्यो मलाई, सहज भयो।
ए सहज भयो तपाईँलाई? अनि लाइनमा बसेर कुर्न पर्ने झन्झट त भएन?
हामी परेन, हामीलाई अब मिलाएर भित्र लैजानु भयो यहाँका समितिहरूले, अब दुःख गरेर स्वयंसेविकाहरूले सबै राम्रो व्यवस्था पोहोर परार भन्दा अहिले मलाई धेरै राम्रो लाग्यो।
ए स्वयंसेवकहरूले। अनि आमा, अनि मान्छे चाहिँ अलिक कमाएका हुन् कि के हो योचोटि?
मान्छे अहिले चाहिँ अलिक कम जस्तो लाग्यो, यो राजनीतिले गर्दाखेरि होला कि जस्तो लाग्यो, हो जस्तो लाग्यो मलाई।
किन रहेछ, के लाग्यो तपाईँलाई? राजनीति नै हो त्यो पनि हो। अनि फेरि अहिले विभिन्न तपाईँहरूकै छोराछोरीहरू विदेशतिर हुनुहुन्छ होला, नाति नातिना विदेशतिर हुनुहुन्छ होला होइन, युवा पुस्ता विदेशीका पनि छन्, धेरै कुराहरू छन् यसमा।
हजुर हजुर हजुर। अलिअलि भएको युवकहरू अब राजनीतिमा, नभएको युवकहरू बाहिर विदेशमा गर्दाखेरि।
आमालाई धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो है आमा।
हस् हस् हस्।
हामी पशुपति क्षेत्रबाट देखाइरहेका छौँ प्रत्यक्ष जोडिएर यहाँ चाहिँ नि विभिन्न रथहरू, भगवानका रथहरू, शिवजीका रथहरू चाहिँ नि ल्याइँदैछ पशुपति मन्दिरतर्फ। शिवजीको रथ मन्दिरतर्फ लगिँदैछ पूजाआजाको लागि। यी र यस्ता खालका धार्मिक गतिविधिले नै पशुपति क्षेत्रको सुन्दरता र महाशिवरात्रिको सुन्दरतालाई थप रौनक बनाएको छ। एकदमै शान्तिपूर्ण वातावरण छ। सबै मानिसहरू यहाँ आस्था बोकेर आउनु भएको छ र आजको दिनलाई शिव र शक्तिको मिलनको रूपमा पनि लिने गरिएको छ। साथसाथै भगवान शिवजीलाई सृष्टि र संहारको देवता पनि भनिन्छ। साथसाथै यो सृष्टि र संहारको चक्रलाई स्मरण गर्ने दिन हो भनेर पनि व्याख्या र विश्लेषण गर्न सकिन्छ आजको दिन।
अनिल, मलाई सुनिरहनु भएको छ भने आज जुन लाइनबद्ध रहेर भक्तजनहरू जुन आउनु भएको छ, मिश्रित प्रतिक्रिया आयो।
र आजको दिनमा आत्मशुद्धि, ध्यानको माध्यमबाट पनि आत्मशुद्धि गर्न सकिन्छ।
कसैले सहज रूपमा दर्शन गर्न पाए भन्यो भने कसैले बीचबीचमा लाइनमा घुस्यो भनेर स्वयंसेवकले पहिलाको जस्तो व्यवस्था गरेको छैन भनिएको छ। तीनतिरबाट आज पनि लाइनको व्यवस्था गरिँदाखेरि भक्तजनहरूले राम्रैसँग दर्शन गर्न पाए जस्तो मलाई लाग्छ। अब यहाँलाई फेरि अर्को कुरा कोट्याउँ। जसो यहाँले भन्नुभयो भजनको एउटा कन्सर्ट बनाइदियो पार्किङ क्षेत्रमा, ती मात्रै होइन, पशुपति क्षेत्र विकास कोष अन्तर्गत परेको जुन पशुपति परिसर छ त्यहाँ अहिले ठाउँ ठाउँमा यो पालहरू टाँगेर राख्दाखेरि निशुल्क भोजन गराउने गरिन्थ्यो पशुपतिमा। यो शिवरात्रिमा निशुल्क भोजन गर्ने गराउनेलाई पनि अहिले ठाउँ पाएन भन्ने गुनासो थियो। यो कन्सर्ट गरेर हुन त भजन कीर्तन शिवजीको भनेर भनिएको छ, तर विरोध पनि गरिएको छ वास्तवमा, र निशुल्क भोजनको व्यवस्था गर्न अलिकति गाह्रो भयो भनेर स्वयंसेवकहरूले भनिरहनु भएको छ। सङ्घ संस्था छन्, आफूले निशुल्क भोजन गराउने सङ्घ संस्थाको गुनासो छ, त्यतातिर ध्यान केन्द्रित नभएको हो कि पशुपति क्षेत्र विकास कोषको? अनिल, के लाग्छ?
पक्कै पनि ग्रीष्म, हामीले यो विषय निरन्तर रूपमा खबर पशुपति क्षेत्र आफैमा पनि धार्मिक स्थल, एउटा चाहिँ नि तीर्थस्थल भएको हिसाबले पनि जुन पार्किङ छ त्यो पार्किङ चाहिँ विभिन्न यात्रीहरूले त्यहाँ पार्किङको व्यवस्था कमजोर भएको र आफूहरूलाई जबरजस्ती रूपमा त्यहाँबाट चाहिँ हटाउन खोजिएको, वैकल्पिक मार्ग वैकल्पिक स्थान नतोकिकन त्यो खालको सूचना सक्रिय रूपमा प्रवाह नगरिकन यो खालको चाहिँ गतिविधि भएको भनेर गुनासो व्यक्त गरेका थिए। हामीले त्यहाँबाट प्रत्यक्ष जोडिएर पनि कुराकानी, उहाँहरूको कुराकानीहरू, उहाँहरूको आवाजहरू राखेका थियौँ। साथसाथै हामीले एक किसिमले हेर्ने हो भने पशुपति क्षेत्र विकास कोषले यो सबै कुराहरू व्यवस्थापन गर्नुपर्ने एउटा जिम्मेवार संस्था भएको हिसाबले उहाँहरूलाई प्रश्न गरिरहँदा यो जुन एक किसिमको चाहिँ कन्सर्ट सिर्जना गरिएको छ, कन्सर्ट हिजोदेखिको चाहिँ सुचारू गरिएको छ आजको दिनसम्म, त्यो कन्सर्टको कारणले गर्दाखेरि त्यो कन्सर्ट माथि अलिकति असर पुग्छ भन्ने हेतुका साथ नै तीर्थयात्रीहरूलाई र यो पार्किङ स्थलबाट चाहिँ विभिन्न गाडी सवारी साधनहरू चाहिँ खाली गराउने प्रयत्न भएको, जबरजस्ती प्रयत्न भएको, अव्यवस्थित तरिकाबाट त्यो प्रयत्न भएको चाहिँ गुनासो हो। र हामीले बार बार पशुपति क्षेत्र विकास कोष साथसाथै गृह मन्त्रालयका सचिवसँग पनि कुराकानी गरेका थियौँ, राजकुमार श्रेष्ठजीसँग पनि कुराकानी गरेका थियौँ। उहाँले पनि समन्वय गरिरहेको छु, म काम गरिरहेको छु भनेर हिजो हामीलाई भन्नुभएको थियो। तर यथावतै छ, ती सबै समस्याहरू यथावतै छ। र अर्को कुरा भनेको विभिन्न बजारमा ल्याइएका विभिन्न खालका पेय पदार्थहरू जति पनि छन् ती पेय पदार्थहरूको चाहिँ नि एक किसिमको चाहिँ नि प्रायोजनमा चाहिँ त्यो कन्सर्टहरू भइरहेको छ। र पशुपति क्षेत्रको वरिपरि भगवान शिवजीको तस्बिरभन्दा पनि धेरै चाहिँ ती खालका प्रडक्टहरूको चाहिँ नि प्रचार गरिएको देखिरहेका थियौँ। बाटो बाटोमा त्यो खालको अवस्थाहरू सिर्जना गरिएका थिए र कन्सर्टलाई त्यही खालका चाहिँ प्रडक्टहरूले चाहिँ प्रायोजन गरेको भएको कारणले गर्दाखेरि नै त्यसलाई चाहिँ बढी प्रचार गरिएको छ। महाशिवरात्रिमा शिव भगवानको प्रचार गर्नुको सट्टा कुनै एउटा कम्पनीले तयार गरेको, कुनै एउटा कम्पनीले उत्पादन गरेको एउटा चाहिँ प्रडक्टलाई चाहिँ प्रचार गरिएको छ, त्यो खालको अवस्था पनि छ। त्यो एउटा दुःखद परिस्थिति पनि हो र दुःखद अवस्था पनि हो। र त्यो कन्सर्टकै कारणले धेरै तीर्थयात्रीहरू चाहिँ नि बिचल्ली परेका थिए, धेरै बिचल्लीमा परेका थिए र त्यो समस्या यथावतै छ। अघि हामीले एसपी साहबसँग पनि कुरा गरिरहँदाखेरि उहाँले व्यवस्थापन गरिसकेको र पछि आएर हामीले सबै व्यवस्थापन गरेको भनेर मौखिक रूपमा आश्वासन त दिनुभयो, त्यो खालको चाहिँ नि सूचना त प्रवाह गर्नुभयो, तर व्यवहार त त्यो खालको अवस्थाहरू पक्कै पनि त्यहाँ थिएनन्, जटिल अवस्थाहरू थियो। ट्राफिक प्रहरीहरू खटाउनु पर्ने ठाउँमा, सडकका ठाउँ ठाउँमा ट्राफिक प्रहरीहरू खटाउनु पर्ने ठाउँमा त्यही कम्पनीले ल्याएको बाउन्सरहरू खटाइएको थियो। त्यो पनि एउटा दुःखद अवस्था, एक किसिमले भनौँ मनपरी तन्त्र नै भनौँ, लापरवाही, जसले जे गर्दा पनि हुने, जसले
हस्, धेरै धेरै धन्यवाद सनिल।
शक्तिको
अर्को बुलेटिनमा फेरि यहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ।
अवस्था त्यहाँ सिर्जना भएको थियो।
आज शिवरात्रि, शिवजीको आराधना गर्न देश विदेशबाट लाखौं साधु सन्त भक्तजनहरू पशुपतिनाथ आएका छन् भने त्यहाँको अखडाहरूमा साधु सन्तलाई धुनी बाल्नको लागि दाउराको व्यवस्था पनि गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।